अब हेर्नुहोस्, उहाँको बेडरुमसम्म सिभिलमा प्रहरी गएको छ। प्रहरी व्यक्तिका घरमा कतिखेर छिर्न पाउँछ र छिर्ने प्रक्रिया के छ भन्दा तपाईँको यो आम मिडिया मार्फत म जानकारी गराउँ आम जनसमुदायलाई पनि, किन जनसमुदायले यो कुरा थाहा पाउनुपर्छ। यदि सूर्यास्त पछाडि प्रहरी आएको छ भने सङ्गीन फौजदारी अपराधमा कसैलाई पक्राउ गर्नुपर्ने परिस्थिति सिर्जना भएको हो भने त्यतिखेर प्रहरीले कसैका घरमा प्रवेश गर्ने होइन, त्यो घर घेरा हालेर बस्नुपर्छ। सूर्यास्त भएपछि सूर्योदय नहुँदासम्म त्यो घर घेराउ गरेर बसेको प्रहरी सूर्योदय पछाडि पनि एउटा प्रक्रिया पुरा गरेर मात्रै प्रवेश गर्न पाउँछ। त्यो प्रक्रिया के हो भने जो प्रहरी अधिकारी त्यहाँभित्र प्रवेश गर्ने हो उसले स्थानीय जनप्रतिनिधिको रोबरमा खानतलासी दिनुपर्छ। प्रहरी अधिकारीले त्यो खानतलासी दिए पछाडि फर्केर आएर पनि उसले खानतलासी दिनुपर्छ। विधायिकाले यो व्यवस्था किन गरे भने प्रहरी अधिकारीको चाहिँ मन बिग्रिँदैन भन्ने कसलाई के ग्यारेन्टी छ? नागरिकका घरभित्र पसेपछि नागरिकका धनमालमाथि उसका आँखा गड्दैनन् भन्ने के ग्यारेन्टी छ? हो, त्यसैले विधायिकाले व्यवस्था के गर्यो भन्दा तिमी नागरिकको घरभित्र छिर्दै गर्दा मैले केही पनि लिएर गएको छैन है, मेरो शरीर खानतलासी गर्नुहोस्, मैले केही पनि लिएर गएको छैन भनेर तिमीले खानतलासी दिनुपर्छ। र त्यो खानतलासी दिएर तिमी जब नागरिकका घरभित्र प्रवेश गर्छौ र नागरिकको घरबाट बाहिर निस्किन्छौ त्यतिखेर फेरि तिमीले चाहिँ मैले नागरिकको घरबाट निस्किँदा नागरिकको सम्पत्तिमा कुनै पनि आँखा लगाएको पनि छैन र मैले बोकेर आएको पनि छैन भनेर नागरिकलाई एस्योर गराउनुपर्छ र नागरिकका प्रतिनिधिहरूलाई एस्योर गराउनुपर्छ, त्यहाँका भद्र भलादिमीहरूलाई एस्योर गराउनुपर्छ भनेर उसले त्यहाँ खानतलासी दिनुपर्छ। त्यो व्यवस्था छ। हेर्नुहोस्, यहाँ त रवि लामिछानेको हकमा के गरिया छ? अस्वाभाविक रूपमा प्रहरीहरू प्रवेश गरेका छन्, अस्वाभाविक रूपमा चाहिँ त्यहाँ अस्वाभाविक व्यवहारहरू चाहिँ प्रदर्शन गरिएको छ र कानुनलाई कुल्चिएर के यो प्रहरी, के यो स्टेट प्रहरी स्टेट हो? प्रहरीको राज्य हो यो? ल एन्ड अर्डरमा प्रहरी चल्नु पर्दैन। अर्काको बेडरुममा बसेर जरुरी पक्राउ पुर्जी लाउँछ। कुन मुद्दामा अनुसन्धान गर्नको लागि जरुरी पक्राउ पुर्जी लगाइएको हो त्यसको जवाफ नागरिकलाई प्रहरीले दिनुपर्छ कि पर्दैन? यो गृहमन्त्रीले दिनुपर्छ कि पर्दैन? दिनुपर्छ होला नि त। जरुरी पक्राउ पुर्जी के हो र पक्राउ पुर्जी के हो अनि थुनुवा पुर्जी के हो भन्ने विषय त मैले अघि नै भनिसकेँ। थुनुवा पुर्जी दिनुपर्ने मान्छेलाई पक्राउ पुर्जी दिइन्छ भने तपाईँको यो गैर कानुनी एउटा कुरा
यसको मतलब प्रहरी नै बेडरुमसम्म पुगेका यी कतिपय क्रियाकलाप हेर्दाखेरि चाहिँ त्यो कानुन सम्मत छैनन्,
कानुन सम्मत छैन, यो कानुन सम्मत छैन। अर्को कुरा तपाईँलाई म एउटा कुरा भनौँ, जब उच्च अदालतले आदेश जारी गर्यो, उच्च अदालतले जारी गरेको आदेशको स्क्यान कपी उहाँहरू बोकेर जानुभएको छ। उच्च अदालतले सम्बन्धित व्यक्तिलाई बाहेक त्यो आदेश कसैलाई पनि दिँदैन, त्यो आदेश प्रमाणित पनि छैन, प्रहरीलाई पनि दिँदैन।
प्रहरीलाई दिँदैन।